1 2 3 4 5 6 7 8 10 11 12 13।
190 भन्नुभयो है।
हो, एकछिन।
Hello hello guys, welcome to my new day new भ्लगमा guys। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु अनि भिडियो कन्टिन्यू हेरेर पनि सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन। म चाहिँ अहिले बिहानको 11 बजिसकेको छ, 11 बजे चाहिँ म राइडमा निस्किँदैछु खानासाना खाएर। अब आज चाहिँ अब म धेरै दिनदेखि अब 6-7 दिन भइसक्यो, 6-7 दिनदेखि म अफलाइनै गरिरहेको छु होइन। याङ्गो इनड्राइभ पठाउमा कुनै पनि गरेको छैन, जति भेटिन्छ अफलाइनमा होइन त्यति नै गरिरहेको छु। अब कुनै बेला आधी घन्टामा भेटिन्छ, कुनै बेला 10 मिनटमै भेटिन्छ, कुनै बेला 5 मिनटमै भेटिन्छ होइन। अब त्यो टुङ्गो नै हुँदैन क्या अफलाइन कहाँ भेटिन्छ भन्ने पनि थाहा हुँदैन होइन। कतिखेर चोकमा गएर भेटिन्छ, कतिखेर अब निस्किने बित्तिकै पनि भेटिहाल्छ होइन। भिडियो कन्टिन्यू हेर्नु होला, आज के कस्तो हुनेवाला छ भन्ने। यो गाइस अब राइडतिरै भेटौँ है त।
गाइस फाइनली म राइडमा निस्किसकेको छु है। यहाँ टक्क बालकुमारी चोकमा जाँदैछु म। अब सधैँ उताको बाटो जान्थेँ, आज चाहिँ यो बाटो जाँदैछु गाइस होइन। अब हेरौँ, बालकुमारी चोकमा जानु पऱ्यो, एकछिन बस्नु पऱ्यो है। अब मेरो चाहिँ बस पार्क जाने प्लान छ होइन। प्लान भन्दा नि बस पार्क जानै पर्ने बाध्यता छ 12 देखि 1 बजेको बिचमा। अब हेरौँ राइड लाग्छ कि लाग्दैन। एकदम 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 गर्मी छ, एकदम गर्मी छ गाइज है। कति बज्यो? 11 बजेर 9 मिनट भएछ गाइज होइन। म निस्किने बेला चाहिँ गर्मी चाहिँ एकदम गर्मी छ है। अब 11-12 बजे गर्मी नभए कहिले होला है। म चाहिँ यहाँ एकछिन बस्नु पऱ्यो।
यहाँको हो कि के हो यो?
हो, कहाँ जाने हो?
हजुर, भक्तपुर राधे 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 राधे।
कहाँ जाने? भक्तपुर कहाँ? हजुर हजुर हुन्छ।
छिटो पनि हुन्छ, दुईवटा चाहिने।
दुईवटा चाहिने हो? दुईवटा चाहिने त कहाँ खोज्ने त अर्को? आउनु आउँछ होला यहाँ।
आफू नचाहिने बेलामा चाहिँ जाने हो।
हो, नजाने बेला जाने हो भनेर सोध्छ। नभए एउटा बुक गरेर बोलाउनु त होइन।
कति हो त्यहाँसम्म जानलाई?
अब बुक गराउन कतिमा आउँछ? 190 रुपियाँ देखाएको छ, बुक गरिदिउँ?
बराबर छ नि होइन?
हुन्छ।
सर हजुर लोकेसनमै हुनुहुन्छ है?
हो, ठ्याक्कै बालकुमारी चोकमै हो, पेट्रोल पम्पनिर।
ए ल ल सर, म यहीँ नजिकै छु। हस् सर।
हस् हस्। हो ल, एकजना त्यहाँ जाऊ, एकजना यहाँ बस।
आफू पनि
बस्नु बस्नु, स्कुटीमै चढ्नु।
कस्तो इनड्राइभतिर खास गाउँ।
अहिले खासै कमाइ छैन।
राधे राधे। मेरो नि यो स्मार्टको लाइसेन्स आयो कि भनेर बुझ्नुलाई मात्रै फोन गरेको।
ए राधे राधेमा?
हजुर।
ए उहाँहरू यहीँ आउनुहुन्छ होला है।
हजुर, यही छ। 190 भन्नुभयो है।
हो, एकछिन। यहीँ हो। हस् हस्। कहाँ लाग्ने?
पुग्नु पऱ्यो नि बागबजार।
बागबजार?
कति लिन्छ?
100 रुपियाँ।
है, त्यहाँसम्म 50मा हुन्न?
50मा त बागबजार
त्यहाँसम्म गाडी हुँदैन बिसिन्छ। यसो त्यहाँसम्म त हिँड्न गाह्रो भएर हुन्छ।
50मा त हुँदैन।
हुँदैन।
कहाँ 50 रुपियाँमा जान्छ त्यो?
त्यो पनि भन्ने भने त्यो कृषि विकास ब्याङ्कसँग राखिदिने है।
हुन्छ हुन्छ, अलिकति अगाडि गरौँ।
यताबाट जानु मिल्दैन नि दिदी, यत्रो घुमेर आउनुपर्छ।
हो र?
अँ।
घाममा हिँड्न पनि गाह्रो।
एकदम गर्मी भयो क्या अहिले त।
खाना खानु भइसक्यो?
हजुर।
खाना खानु भइसक्यो?
अँ, खाना खाएर निस्केको।
ए ल, thank you.
हवस् दिदी, हवस्। गाइज, म चाहिँ यहाँ बागबजार आइपुगेको छु है। अन्त दिदीलाई ल्याएर आएको त्यही धरहरानिरदेखि। अब 100 रुपियाँ महँगो भयो भन्नुहुन्छ, अनि सस्तोमा त कसले ल्याइदिन्छ हो गाइज होइन। बागबजारको अवस्था यस्तो छ। यो बागबजारमा फेरि अफलाइन त भेटिँदै भेटिँदैन, कहिल्यै भेटिँदैन यो बागबजारमा। सबै स्टुडेन्टहरू हुन्छ नि त यहाँतिर त, सबै स्टुडेन्ट हो। अनि यहाँ त सबै अनलाइनमा हो। यहाँदेखि बाटो बन्द, बाटो बन्द रहेछ गाइज। यतै घुम्नु पर्ला जस्तो छ। कहाँ भाइ? हजुर, खै यता त बन्द छ बाटो। अँ। ए होइन, म होइन नि, बुक गर्नुभयो हो? ए होइन होइन, तपाईँ हो? सामान लिन आएको म।
कुन सामान हो भन्नु त्यसमा छ।
नाम लेखेको छैन, छिन्चुबाट पठाएको हो। हेलो, यो कुन सामान हो?
हेलो।
कार्टुनमा छ त्यही हो?
हजुर अँ, कार्टुनमा छ।
यो तेलको कार्टुन होइन?
हजुर अँ, त्यो कालो टेपले लगाएको छ।
कालो टेप।
लैजानु भयो?
भर्खरै आएको म।
ए, कति बजी पुगेछ त गाडी?
बिबस लेखेको छ हो?
हजुर अँ, विवश चाहिने अँ।
ए ल ल।
हेलो हेलो गाइज, फाइनली म रुममा आइसकेको छु होइन। बिहान 11 बजे निस्केको केटो अहिले 7:30 बजे रुममा आइपुगेको छ। हो त्यही हो, आजको दिनमा चाहिँ 2-3 घन्टा त्यत्तिकै टाइम वेस्ट भयो होइन। अब आज कति इन्कम भएछ भन्ने कुरा चाहिँ हेरौँ है त। हेलो, के हो के हो यार, ओहो पैसा चाहिन्न क्या हो?
पैसा कसलाई चाहिँदैन भने?
चुपचाप बसेको छौ त फेरि।
अनि तिमी दिन्छौ भनेर चुप लागेर बसेँ। आज त चेन्ज मात्र हो त। खोइ 500 700 छैन, 1000
सधैँ 500 हुन्छ।
500 1000 भयो भने गर्न सजिलो हुन्छ नि त। त्यो काचाकुचो पारे क्या
गाइज, आज चेन्ज मात्र छ है।
पैसालाई अलि राम्रोसँग उ गर क्या, पट्याएर बोक्ने गर,
पट्याउने हो,
मिलाउने क्या, मिलाउने। हेर नि त्यो काचाकुचो पारे।
जस्तो दियो त्यस्तै राख्ने हो।
यस्तै गरी दिएको थियो त्यो, दिएको थिएन होला।
ल कति छ
खै अघि भन्नु पर्थ्यो।
भन, मिलायो भने 100 रुपियाँ।
1700।
कहाँबाट हुन्छ हौ 1700? 17वटा छन् त्यहाँ।
1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 16.5। अलिकति मिलेन है। 16.5 भनेपछि 30 रुपियाँ मिलेन।
ए त्यो पहिले गनिसकेको थियो,
कसम गरेको थिइनँ मैले, कसम, तिम्रो कसम, मेरो कसम, मिलाउने मात्र ध्यान दिन्छु क्या म,
अर्काको कसम त खाइहाल्छ नि मान्छेले।
मेरो कसम।
कसरी थाहा भयो यार?
अन्दाजी गऱ्यो भने अब गन्दा गन्दा बानी भइसक्यो थाहा छैन।
50 रुपियाँ मात्र फरक परेको छ। म त यता छ जस्तो त लागेको थिएन त यार।
ल के गर्नु गाई, पैसाको भाउ, तेलको भाउ बढेर राइडरहरूको घटिया सबै थोक होइन। अहिलेसम्म चाहिँ खानालाई हल्का हल्का पुगिरहेछ। अब थाहा छैन योभन्दा पनि बढी भयो भने त माम खाना पुग्दैन, कसलाई भन्ने हो।
जुलुस निकाल्नु जाने हो कि के गर्ने हो थाहा छैन।
जुलुस अस्ति निकालेको त।
फेरि निकाल्यो भने चाहिँ है। त्यो अस्ति त हाम्रो विशेष आफ्नो पर्सनल काम भएर हो है। त्यही हो बिचरा बिहान कति बजी रे 11 बजीदेखि बेलुका 7:30 बजीसम्म 1650 रुपियाँ।
11।
छैन, अझ खाँदै खाएको छैन अरे, तेललाई पनि हालेको छैन होला, तेललाई पनि छैन होला।
आज त खाँदै खाएको छैन।
छैन गाई छैन, काठमाडौँमा यति कमाएर पुग्दैन, खाना पनि पुग्दैन, गाह्रो भइसक्यो है। अब के गर्ने, अब नयाँ सरकार बन्दैछ, झन् गाह्रो झन् गाह्रो हुँदैछ। के हो यो जनतालाई त जति गरे पनि जो मन्त्री बने पनि उही हो हामीलाई त।
तेललाई छुट्याउन 400 रुपियाँ।
हे ल यति हो त,
तेल हालिसक्यो अब के भन्छ भनेर।
हाले छैन कि के त।
हालिसक्यो।
अब यो आजकलको यो
300को तेल हाल्यो हो, ई सेवामा थियो, त्यसैको 300को तेल हालिदियो।
ठिकै छ ल, 1650 चाहिँ बचत भएछ भनौँ होइन। अब यसमा तेल कटाएर हो, अब बाइक साइक बनाउँदा लाग्छ खर्च, त्यही हो। उस्तै हो, लास्टमा खानु पुग्छ त्यति हो।
गाइस त्यही हो। अब आज चाहिँ मैले अफलाइनको अफलाइन टोटल्ली अफलाइन गरेँ गाइस होइन। अनि एकजना यस्तो मान्छे भेट्यो होइन, ठ्याक्क चाबेलमा क्या, चाबेलमा ठ्याक्क बौद्ध गएर बौद्धबाट फेरि यहाँ के अरे बल्खु आउने क्या डाइरेक्ट।
कस्तो मान्छे
अन्त कति हो चाबेल, अरे के अरे बौद्ध गएर बौद्ध, मैले 500 भनिदिएको, तट कहाँ हुन्छ 500, 400 रुपियाँ दिन्छु भनेर ल ठिकै छ भनेर त्यस्तो हुन्छ गाइस होइन। त्यही हो, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब अनलाइनमा पनि बढ्छ जस्तो लागिरहेको छ, अब हेरौँ के हुन्छ।
बढ्छ होला यस्तोले त कसरी
धेरैजना अब होइन अस्ति नैको आन्दोलनले केही फरक पार्छ जस्तो लागिरहेको छ। बढ्यो, अब अनलाइनमा बढ्यो भने त अनलाइनै गर्नुपर्छ गाइस होइन, यो अफलाइनमा काम छैन।
अहिले त सरकारले सबै देखिरहेको छ
अब मैले हेर्नु न, यो 7:30 बजी आएँ, अब यो 1600 कमाएँ। अब अनलाइन गरेको भए होइन, अनि केही न 2000-2500 भन्दा बढी नै हुन्थ्यो क्या।
2000 पार हुन्छ नि यति मिहिनेत गर्दा।
त्यही हो, thank you so much guys, bye bye, next भ्लगमा भेटौँला।